घर त अब यिनी कुनै खिया लागेको छ, कुनै पानी परेर चुन्छ, कुनै अब यस्तै त अब कसलाई आँखाले प्रत्यक्ष देखिएन।
देखिँदैन। ए, भत्काउँछन् मान्छेहरू आएर भत्काउँछन् होला।
अब नभत्काए अब केही सशस्त्र हुँदाखेरि पनि यहाँ तहसमहस भइसकेको थियो।
ए,
त्यस पछाडि केही प्रकार अब जीर्ण अवस्थै छन्।
दाङको तुलसीपुर बजारदेखि केही किलोमिटर टाढा जङ्गलको बीचमा एउटा यस्तो स्थान छ जसलाई आज समयले बिर्सिएको छ। जुन स्थान कुनै बेला यस्तो युद्ध किल्लाको रूपमा स्थापित थियो, जुन युद्ध किल्लाको रणनैतिक योजनाले बैरीका किल्लाहरू ध्वस्त पारिन्थ्यो, त्यो स्थान हो सङ्ग्राम ब्यारेक। कुनै समय यो स्थानमा पुरानो वर्ग विभेदकारी सत्ताको अन्त्य गरी निमुखा सर्वहारा जनताको नयाँ जनगणतन्त्र स्थापना गर्ने उद्देश्यका निम्ति मृत्यु या मुक्तिका मुठी उठाइन्थ्यो, मृत्यु या मुक्तिका आवाजहरू गुन्जिन्थे, वीरता र बलिदानको गाथा लेख्ने गरिन्थ्यो। जनयुद्धका ती भीषण दिनहरूमा यो ब्यारेकले राज्य सत्ता बदल्न मुक्तिको सङ्ग्राममा होमिएका हजारौं जनमुक्ति सेनाहरूलाई आश्रय दिएको थियो। यो सेन्ट्री पोस्ट होइन यो?
हजुर,
यो एक नम्बर पोस्ट लेखा रहेछ यहाँनिर, एक नम्बर पोस्ट होइन यो?
एक नम्बर पोस्ट हो। हजुर
सायद यो जनमुक्ति सेना यहाँनिर चाहिँ बसेर सायद ड्युटी गर्ने होला यो।
हजुर,
ए, अनि यता यो दुई नम्बर पोस्ट, यता पनि चाहिँ जनमुक्ति सेना बसेर यहाँ ड्युटी गर्ने होला सायद ड्युटी।
दुई नम्बर पोस्ट। ड्युटी गर्ने थियो।
यो के नि हो, स्टोर भवन भन्नुभएको थियो?
यो स्टोर भवन हो।
हजुर।
तिनवटा बटालियन थियो यहाँ। त्यस पछाडि यहीँबाट रासन बाँडफाँट हुन्थ्यो,
ए, भनेपछि यो स्टोरको सामान, खानपिनको सामान राख्ने हो?
खानपिनको रासन पानी।
ए, खानपिन, हतियार राख्ने त होइन यो?
हतियार राख्ने यो होइन, हतियार राख्ने अलि ऊ माथि टपमा छ
ए, अर्को छ हतियार छुट्टै। ए, टपमा। यो चाहिँ खानपिन रासन जनमुक्ति सेनाको लागि रासन पानी
रासन पानी, रासन पानी यहीँबाट बटालियन बटालियनमा सप्लाई वितरण गर्ने।
वितरण गर्ने। ए ल, यस ब्यारेकमा आउने हरेक जनमुक्ति सेनाहरूले आफूलाई नयाँ नेपाल बनाउने सपना पूरा गर्ने योद्धाका रूपमा लिन्थे। उनीहरूले यो ब्यारेकलाई तालिम, सामूहिक गोष्ठी, कार्यनीति र रणनैतिक योजना बनाउने युद्ध किल्लाको रूपमा स्थापित गरेका थिए। यो जुन अहिले छ नि, यो यस्तो यस्तो भएको यो रुख बिरुवा पहिले जनमुक्ति सेनाले लगाएको हो कि अहिले पछिल्लो चरणमा यो अहिले आएको?
यो यहाँ यस लामोखोला महिला सामुदायिक वन थियो।
ए हजुर।
यो वनलाई केही रुख बिरुवा पनि थिए, त्यो रुख बिरुवा उहाँहरूले घर यस्तो टहरा बनाउँदा गएका थिए।
ए, पहिले नै थिए।
त्यस पछाडि जनमुक्ति सेना यो हाम्रो ब्रिगेड कमान्डर सन्तोष खड्का हुनुहुन्थ्यो यहाँको कमान्ड गर्ने, उहाँलेको नेतृत्वमा यो जनमुक्ति सेनाले बिरुवा लगाएको बिरुवा हुन्।
ए हजुर। ए, लगाएको। ए, अहिले यो फल्छ त के छ?
फल्छ, फल्छ।
ए, फल्छ।
यो अघि यो उसमा जो जनमुक्ति सेना अवकाशमा नजाँदै लगाउनु भयो, उहाँहरू लगाइसकेपछि अर्जुन खोलाको बेस क्याम्पा, सशस्त्र बेस क्याम्पा एउटा इङ्ग्लिस भेटरको 45 जनाको ऊ आयो गहन।
फर्किहाल्नुपर्छ। ए हजुर।
त्यो आइसकेपछि सानो साना थिए बिरुवा, उहाँहरूले पनि केही कुराहरू बढाइदिनु भयो बिरुवालाई
ए हजुर। ए, भनेपछि त्यति बेलाको माओवादी जनमुक्ति सेनाले यो चाहिँ लगाएर गयो, शान्ति प्रक्रिया आइसकेपछि फेरि पुनः
लगाएर गयो। त्यो उसको अवकाशमा गइसकेपछि, जनमुक्ति सेना गइसकेपछि फेरि पूर्णता सशस्त्र बेस क्याम्प आयो।
ए नेपाल प्रहरी। ए सशस्त्र। ए हजुर।
आएर उहाँहरू केही वर्ष, करिब करिब 6 वर्षदेखि 6 7 4 5 वर्ष यस्तै है, त्यसलाई टोटोटी अब यकिन भएन। त्यो उहाँहरू यो स्थानीय सरकार भइसकेपछि, चुनाव प्रक्रिया चलिसकेपछि यो उहाँहरूले पछि नगरपालिकालाई बुझाउनु भयो।
ए,
नगरपालिकाबाट बुझाइसकेपछि यहाँ यस्ता व्यस्ता भयो।
तर समय र परिस्थिति एकै नासको रहेन। परिस्थितिमा भिन्नता आयो। पार्टी विस्तृत शान्ति सम्झौता हुँदै सत्तामा पुगिसकेपछि पार्टीले निर्माण गरेका जनमुक्ति सेना, जनअदालत र आधार इलाका सबै भङ्ग गर्यो। पार्टी र नेतृत्वले गणतन्त्र नामको मात्र भए पनि त्यसलाई एजेन्डा बनाएर सत्तामा पुग्यो र पार्टी पटक पटक सरकारमा सामेल हुँदै प्रधानमन्त्री र मन्त्री भएर सत्ताको भोग गरिरह्यो। तर यी यस्ता स्थान आफ्नो नीति, उद्देश्य र वर्ग पार्टी र नेतृत्वले सधैँका लागि बिर्सन पुग्यो। यो घर चाहिँ के हो दिदी, यो भवन?
यो यहाँ ब्रिगेड कार्यालयको भिसी बस्नुहुन्थ्यो, भिसी
ए, यता भिसी बस्ने। भनेपछि यहाँको मेन अब चाहिँ यो जुन यो संरचनालयको मुख्य चाहिँ यही भयो, यो ब्रिगेड कार्यालय।
यही ब्रिगेड कार्यालय बस्नु
ए, ब्रिगेड भनेपछि यही कार्यालयबाट यहाँका अन्य चाहिँ बटालियनहरू सञ्चालित हुन्थे यहीबाट, आदेशबाट।
बटालियन। हजुर,
ए, यहाँ को बस्नुहुन्थ्यो अरे यो यसको मुख्य brigade commander?
Brigade commander पहिला सुरुमा यहाँ आउँदाखेरि हिमाल भन्ने सर हुनुहुन्थ्यो।
ए हिमाल।
त्यस पछाडि सन्तोष खड्का भाइ आउनुभयो।
ए हजुर।
त्यस पछाडि उहाँहरूको यो 9 बटालियनमा जानुभयो तिला, यहाँको कोही उगा, कोही तिला, कोही दबन जानुभयो।
ए हजुर। ए हजुर। तिला भनेपछि माथि रोल्पातिर।
त्यस पछाडि रोल्पा जानुभयो, उहाँको यहाँ आउनुभयो, उहाँको यहाँको उहाँ जानुभयो, सरुवा भयो।
ए हजुर। ए भनेपछि सरुवा भयो ए।
सरुवा भएको क्रममा त्यस पछाडि यहाँ बर्ज आउनुभयो।
ए
अन्तिम लास्ट यहाँबाट जो अवकाशमा जनमुक्ति सेना उठ्दाखेरि बर्ज चौधरी हुनुहुन्थ्यो।
ए
त्यस पछाडि अब यस्तै छ र। अब
अनि यो जो यो छ नि यो बरको रुखमा यो चाहिँ पेटी, यो जनमुक्ति सेनाले बनाएको कस्तो थियो यो के हो यो?
यो जनमुक्ति सेनाले पनि भन्दा जनमुक्ति सेनाले बनायो।
ए बनायो। यो पछि सिमेन्ट लगाएर अहिले पछि यो पश्चिम चरणमा बनाएको यो कस्तो हो यो?
यो पहिला पनि थियो, त्यस पछाडि केही मर्मत उसले पनि सशस्त्रले गर्नुभएको थियो, पूजाआजा गर्नुहुन्छ त्यहाँ ढुङ्गै छ।
ए सर। ए हजुर। ए ए ए ए
त्यस पछाडि अब यो अलिकति जीर्ण अवस्था भएको छ।
पार्टी आफैले निर्माण गरेको जनमुक्ति सेनालाई विघटन गरी छिन्नभिन्न बनायो र हात हतियार क्यान्टोनमेन्टमा बुझाई पुरानै सत्ता सामु आत्मसमर्पण गर्न पुग्यो। अनि सङ्ग्राम ब्यारेकको एउटा अध्याय समाप्त भयो। आज हामी यही स्थानमा पुग्दा हामीलाई चिसो हावाको सुस्केराले स्वागत गर्यो, तर सुस्केरा वीरताको नभई मौनताको थियो। जुन स्थानमा कुनै समय सेनाहरूको गर्जन सुनिन्थ्यो, कमान्डरहरूको कासन सुनिन्थ्यो, मालिमाबादका झन्डा फहराउँथे, विद्रोहका सङ्गीतहरू गुन्जिन्थे, मुठी उठाएर लाल सलाम कामरेडले स्वागत गरिन्थ्यो, तर आज केवल रुखका पातहरू सुसाइरहेका छन्, रुखहरू ठिङ्रिङ्ग मौन रूपमा उभिएका मात्र छन्। हाम्रो त्यति बेलाको ब्रिगेड कमान्डर बस्ने घर यही हो।
सन्तोष यो हजुर सन्तोषले बनाएको घर हो यो।
ए ए भनेपछि यो उहाँ यो घरमा बस्नुहुन्थ्यो?
यो घरमा बस्नुहुन्थ्यो। यो घर हुइकै हातले, हुइकै यो जनमुक्ति सेनाकै पौडकमा बनाएको घर हो यो।
ए उहाँले नै निर्माण गर्नुभएको। ए यो घर होइन?
हजुर,
भनेपछि उतापट्टि चाहिँ सेन्ट्री पोस्ट छ, उहाँ चारैतिरबाट चाहिँ जनमुक्ति सेनाहरूले उहाँहरूलाई सुरक्षा दिने, म्यान कमान्डर चाहिँ यहाँ बस्ने।
उतापट्टि छ सुरक्षा दिने यही घर।
ए यो घरमा बस्ने।
यही घर हजुर।
यता यो घरमा यता के भयो, को बस्नुहुन्थ्यो यतातिर?
यो घरमा पनि अब सचिवहरू बस्नुहुन्थ्यो, आउना पाहुना आउने, आउना पाहुनाहरू।
ए ए
अनि अब भिसी
जस बाहिरबाट अरू पार्टीको मान्छे, जनताहरू कोही चाहिँ बुझ्ने मान्छे आएपछि यहाँ व्यवस्थापन गर्ने।
आएपछि व्यवस्था हुन्थ्यो।
ए
अब त्यो भिसीको भइगयो।
ए यता भिसी, यता भिसी बस्ने होइन?
हजुर, भिसी बस्नुहुन्थ्यो।
अरू सबै चाहिँ तलतिर बस्ने।
अब यो 4 नम्बर बटालियन भन्थ्यो, यहाँ बस्थ्यो।
ए हजुर
6 नम्बर बटालियन पारी बस्थ्यो, जो कार्यक्रम भइरहेको छ त्योभन्दा पारी।
हजुर। एक टोटल बटालियन कतिवटा थियो?
यहाँ 3टा बटालियन, यो
तिनवटा। ए दीर्घ स्मृति ब्रिगेडको तिनवटा बटालियन।
3टा बटालियन थियो।
ए
कमान 3टा थियो।
ए कमान तिनवटा।
यसको 4 नम्बरको एउटा अर्जुन भन्ने हुनुहुन्थ्यो, 6 नम्बरको सबिन सर भन्ने हुनुहुन्थ्यो, सबिन पोखरेल।
सबिन पोखरेल।
त्यस पछाडि माथिको एउटा पर्वत हुनुहुन्थ्यो 5 नम्बरको।
ए हजुर।
अनि त्यस्तै थियो।
ए भनेपछि अनि यता तलतिर स्वास्थ्य चौकी पनि भन्नुभयो अगाडि उता छ है?
स्वास्थ्य चौकी छ।
ए स्वास्थ्य चौकी अहिले पनि त्यो कस्तो छ, जीर्ण भएको छ कि कस्तो छ?
त्यो जीर्ण भन्नाले नि अहिले अब यहीँकै जनताको खानेपानीका भण्डारहरू राखेको छ, पाइप साइप सौर गएर धमधमे सौर गएर पानीको सामानहरू छन् त्यहाँ।
ए हो।
जीर्ण पनि त्यति छैन र त्यस्तो पूर्णता पनि छैन।
यिनी पनि यो जनमुक्ति सेना बस्ने हो कि?
यो 5औँ डिभिजनका बटालियनका भाइहरू बस्नुहुन्थ्यो कति।
ए पाँचौँ डिभिजनको बटालियन बस्ने होइन?
हजुर,
त्यो त अहिले चाहिँ संरचना त एकदम पुरानो भएको रहेछ।
पुरानो छ सर। के त
यसको भित्रै गएर हेरौँ न के रहेछ, कस्तो छ। यता यो जीर्ण भएछ, भत्किएछ होइन यो?
हजुर सर,
ए यो यसको लागि पुनर्निर्माण के छ, यसको केही हुन्छ अब यो?
कुन अब पुनर्निर्माण गर्ने भनेर क्रान्ति सङ्ग्रहालयको समितिहरूले निर्णय राख्नु भएको छ र यो मन्दिरको क्षेत्र पनि भयो।
ए हजुर।
यो घाइते अपाङ्गहरू त्यहाँ घाइतेहरू बस्नुभएको थियो भए त्यहाँ बस्नुभएको थियो।
ए घाइते अपाङ्ग त पारी हो। ए
त्यस पछाडि अब यो यहाँ एउटा शिव मन्दिर बनिया छ। यसको तत्कालीन अहिलेको यो अब इस्टिमेट भइन गइसक्यो, यसको तारबार हुँदैछ। अब यसो कम्पाउन्ड यो घाइतेदेखि यसलाई यो मन्दिरको तारबारको कम्पाउन्ड हुँदैछ।
यसको घेरबार हुँदैछ है। ए
त्यस पछाडि अब घर त अब यिनी कुनै खिया लागेको छैन, कुनै पानी परेर चुन्छ, कुनै अब यस्तै त अब कसलाई आँखाले प्रत्यक्ष देखिएन।
देखिँदैन। ए यहाँनिर बसेर यो रोलकाल गर्ने होला कि के हो?
यो यहाँनिर जस्तो परिवारहरू आएपछि परिवारहरू कुनै यहाँ एउटा छानो जस्तो घर थियो, छानो थियो, त्यो घुम्ती घर भन्छौँ हामीले।
ए हजुर, ए माथि सानो थियो भने यो अहिले चाहिँ भत्केछ। ए हजुर,
अब यहाँनिर बस्ने यो 5 नम्बरको बटालियनको कमान्डरहरू, अब कुनै अब वाद विवादहरू, कुनै केही झैझगडा कुनै केही आयो भने यहाँनिर मिलाउने बस्ने।
बटालियनको। ए यहाँनिर मिलाउने हो। ए बस्ने।
अब जस्तो अब कुनै परपाहुनाहरू आएपछि उहाँहरूसित गफसफ गर्नुहुन्थ्यो,
ए जस्तो जनताका कुनै मुद्दाहरू गुनासाहरू आएपछि यहाँबाट राखेर छलफल गर्ने हो।
गुनासो आएपछि छलफल गर्नुहुन्थ्यो। त्यस पछाडि एउटा माथि पारि ब्रिगेड कार्यालयमा छ, एउटा 6 नम्बरमा छ, यस्तै ठाउँ ठाउँ थियो।
ए यहाँ त अहिले झ्याल ढोकाहरू पनि जीर्ण भइसकेको छन् होइन?
जीर्ण भइसक्यो।
यो पनि जनमुक्ति सेनाहरू नै बस्ने त होला।
त्यो जनमुक्ति सेनै बस्ने हो, सेनाहरू बस्ने।
यहाँ जनमुक्ति सेनाले निर्माण गरेका भौतिक संरचना भवन, सेन्ट्री पोस्ट, स्वास्थ्य शिविर भवन, धारा, बैठक कक्ष र घाइते अपाङ्ग आवास लगायतका संरचना अहिले भग्नावेश अवस्थामा छन्। आज सङ्ग्राम ब्यारेक जीवन र मृत्युको दोसाँधमा छटपटाइरहेको छ। आज हामी यही सङ्ग्राम ब्यारेकको इतिहासको खोजी गर्ने सिलसिलामा यस स्थानको संरक्षकको रूपमा काम गरिरहेकी काउमती खत्रीसँग यहाँका संरचना र अवस्थाको बारेमा बुझ्ने कोसिस गरेका छौँ। भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। दिउँसभरि तपाईँ आफै एक्लै हेर्नुहुन्छ, साँझमा तपाईँको आफ्नो श्रीमानलाई पनि ल्याएर चाहिँ यसलाई यसको संरक्षणको लागि कसैले चाहिँ भत्काउला, टुटाउला, फुटाउला भनेर तपाईँ साँझ पनि संरक्षण गरेर बस्नुहुन्छ। तपाईँलाई यति माया किन लाग्यो होला? जस्तो यो सङ्ग्रहालयप्रति यति माया किन तपाईँको के छ यसमा? तपाईँको चाहिँ जस्तो जनमुक्ति सेना माओवादी आन्दोलनप्रति तपाईँको काहीँ न काहीँ माया त्यस्तो हो यो?
त्यो त मेरा जस्तो मेरा छोराहरू 4 भाइना छोराछोरी छन्, जनमुक्ति सेना त्यसरी लड्यो भनेर मेरो मनमा चाहिँ आशा छ।
हजुर,
त्यो मेरो मनमा हृदयदेखि गर्व छ, किनभने मेरा छोरा अहिले बाँच्नेका छोरा आमा बाउ त खुसी छन्, मर्नेका आमा बाउ त अझैसम्म रोएका छन्। र त्यस्तो अवस्थामा लडेर भिडेर यहाँ शान्तिकाल अवस्था आएर बिसाएको ठाउँ हो, बिसाउनु चौतारो हो यो। हामीले अहिले पनि कारणवश सरले चौतारामा बसेर कुरा गर्नुभयो, यही चौतारै जस्तो भेदभाव मलाई लाग्छ, किनभने चाहिँ एउटा बिसाउनु चौतारो यो सङ्ग्राम ब्यारेक जनमुक्ति सेनाको हो भन्ने लाग्छ।
भनेपछि जनताका छोराछोरीले एउटा यो राज्य सत्ता परिवर्तन गर्नका निमित्त आफूले जसरी चाहिँ एउटा बलिदानी गरे, आफ्नो जीवन यसैमा लगाए, त्यसको यो चिनारीका रूपमा पनि यो जोगाइराख्नुपर्छ भन्ने कुराले तपाईँलाई छोयो बढी।
बलिदानी हजुर छ। अब मेरो सम्पत्तिभन्दा पनि मलाई यसलाई धेरै धेरै मलाई कसरी यसलाई बढाउने अझै अब यहाँ तत्कालै दुईवटा शालिग जनमुक्ति सेनाका, एउटा दीर्घ स्मृति नामाकरण भएको यहाँ यो निर्णय भएको छ, त्यो बन्ने क्रममा छ। अब यही गतै वर्ष बन्छ होला, त्यसको ऊ पनि पैसा पनि आइसकेको छ।
ए हजुर,
र सबभन्दा अब हामीलाई निराश त आस्थाको सोध्नुभयो, आस्था त अब मेरो एक मुठी रगत हुँदा, एक थोपो एक सास हुँदा पनि मेरो जनमुक्ति सहितको पनि भित्र हृदयदेखि मेरो रगत
माओवादी आन्दोलन।
आन्दोलन छ।
ए भनेपछि तपाईँले माओवादी आन्दोलन जनमुक्ति सेनाका पनि यो कुरा भन्नुभयो, अगाडि कुरा भयो होइन, तपाईँको यो संरक्षणको लागि पनि चाहिँ खटिराख्नु भएको छ।
हजुर हजुर हजुर।
तपाईँ माओवादी आन्दोलनमा कसरी जोडिनुभयो? यो के के माओवादी आन्दोलनले जनमुक्ति सेनाका चाहिँ के के गतिविधिले तपाईँलाई म पनि यिनीहरूलाई भनौँ न माओवादी आन्दोलनलाई जनमुक्ति सेनालाई सहयोग गर्छु, समर्थन गर्छु भन्ने भावना कसरी तपाईँलाई उत्पन्न भयो?
कसरी भने हामीले चुलो चौकोभन्दा हामीलाई बाहिर जान दिँदैन थियो। जनयुद्ध जो 51-52 सालको जनयुद्धले ल्यायो, माओवादी भने कस्ता हुन्छन् त भन्ने मलाई पनि थियो, तर कस्ता हुन्छन् कस्ता हुन्छन् भन्ने मान्छे मै हुँ।
हजुर,
तर मैले नीति नियम पार्टीको जस्तो हाम्रो अगाडिको वर्गले थिच्ने, अब जस्तो पुरुष प्रधान देश चल्यो, त्यसपछि हामी महिलाको अधिकारहरू केही थिएन। हाम्रो महिलाको अधिकारलाई पनि संरक्षण हामीले पायौँ। 33 पोइन्ट हामीले थियो, अहिले त 50-55 भन्छ, मलाई त्यति थाहा छैन, त्यो त्यति छैन। तर हामीलाई अब दबेर हामी छपेर यस्तो खुल्लासित बोल्न सक्दैनथ्यौँ। मेरो 30 सालको जन्म हो, तर मैले यसरी यो सायद म यो राजनीतिमा नलागेको नभिजेको भए अझै पनि म कसैको नजर लगाएर बोल्न सक्ने अवस्था हुन्थिएन। तर मैले यो पार्टीले गर्दाखेरि म यहाँसम्म म दौडानमा आएँ।
भनेपछि माओवादी आन्दोलनले तपाईँ जस्ता निम्खा वर्गका महिलाहरू, उत्पीडित महिलाहरूको लागि माओवादी आन्दोलनले समानता विभेदलाई अन्त्य गरेर तपाईँ जस्ता नारीहरूको चाहिँ एउटा दबेको आवाजलाई उठाउन चाहिँ त्यसले मद्दत गर्यो, सहयोग गर्यो।
सहयोग गर्यो।
त्यसले चाहिँ तपाईँहरूलाई एउटा खालको चाहिँ ऊर्जा, त्यसले एउटा खालको चेतना पनि तपाईँहरूलाई सिकाइ भयो।
गरायो, सिकायो।
त्यो हिसाबले चाहिँ तपाईँ हुनुहुन्छ कस्तो?
हजुर, त्यही हो।
यो आन्दोलन हैन, जनमुक्ति सेनाप्रति तपाईँको चाहिँ माया र सद्भाव हुँदै गर्दाखेरि तपाईँ यो आन्दोलनमा काहीँ न काहीँ जोडिनु भयो कतै, के भयो, तपाईँ कसरी लाग्नुभयो कतै पार्टी सङ्गठन आन्दोलनमा?
म यस्तो भयो, म अखिल क्रान्तिकारी महिला सङ्गठनबाट मैले यो पार्टी डिसिएम भएर काम गरेँ र म त्यस्तो ठुलै नाममा गएन।
ए हजुर, हजुर,
मेरो आस्था त अब छ र म ठुलै अब त्यत्रो उसमा म आजसम्म चुनावमा पनि भाग लगेकी छैन।
ए हजुर।
र मैले त्यस्तो ऊ त छैन, तर मैले उसमा सङ्गठनमा काम गरेकी थिएँ।
महिला सङ्गठनमा लागेर चाहिँ तपाईँले यो 19 नम्बर, अहिलेको 19 नम्बर, पहिलाको त्यति बेलाको गाविस थियो होला कुनै?
2 नम्बर गाविस थियो।
ए 2 नम्बर गाविस थियो होला।
हजुर हजुर।
त्यति बेला महिला सङ्गठनमा त्यो युद्धकालमा महिला सङ्गठनमा रहेर चाहिँ काम गर्दाखेरिका चुनौती कस्ता के थिए, अनुभव तपाईँको के छ त्यति बेलाको, कति गाह्रो थियो, कति सहज थियो?
गाह्रो त निकै भयो।
निकै भयो।
यहाँ जनमुक्ति सेना बसाल्दाखेरि पनि निकै गाह्रो भयो। अनि हाम्रो यहाँ एकजना काइल दाई भन्ने हुनुहुन्छ, रेवा वीरबहादुर ओली, उहाँहरू हामी 3-4 जना मात्रै थियौँ पहिला। एकदम सबै हाम्रो कुनै पार्टीको उसमा माओवादीको सिद्धान्त भनेर कोही नबोक्ने थिए। तर यहाँ एकजना हाम्रो वीरबहादुर दाई सहितका उहाँहरू हामीहरू लगभग 2-4 जना थियौँ। तर हामीले भन्ने अब जस्तो पनि हामीले जङ्गल भए पनि तर राख्नुपर्छ भनेर हामीले धेरै सङ्घर्ष गऱ्यौँ। काइल दाइले त्यहाँ वीरबहादुर ओली दाइले धेरै गर्नुभयो, यहाँको लागि योगदान बलिदान गर्नुभयो। पछि हम्की धम्की पनि आयो, तर उहाँहरू हामीहरू सबै मिलेर यसलाई हामीले जनमुक्ति एउटा अस्थायी रूपमा हामीले एउटा यहाँ क्याम्प बसाल्ने वातावरण बनाएका हौँ।
भनेपछि अब यो अन्तिममा तपाईँसँग अब राज्यले अझ हिजोका एउटा इतिहासलाई जोगाउनका निमित्त राज्यले अझ यो क्रान्ति युद्ध सङ्ग्रहालयलाई यसलाई विशेष गरी यसलाई पर्यटनको रूपमा चिनाउन, यसलाई चाहिँ एउटा पुरातात्विक एउटा संरचनाको रूपमा चिनाउन राज्यमा भएका मान्छेहरूले अझ अहिले त पार्टी सरकार बाहिर छ, योभन्दा पहिला सरकार माओवादी पार्टी सरकारमा थियो, अझ त्यस पार्टीहरूले सरकारले के गरे विकास गर्न सकिन्थ्यो होला जस्तो तपाईँलाई के गरिदियो जस्तो लाग्छ?
हजुर।
अझ
अहिले यो व्यक्तिगत रूपमा जनमुक्ति सेना होइन, जनताको सेना हो। जनताको सेना हो। जनताले बनाएको संरचनालाई कुनै पार्टी यो ऊ नभएर यो साझा थलो हो। यो साझा थलोलाई बनाएर अझै यसको नामाकरण क्रान्ति सङ्ग्रहालय भएको छ। यो क्रान्ति सङ्ग्रहालयको सहितको नामाकरण अझै उच्च हिमालमा पुगोस् भन्ने आशा छ मलाई। किनभनेपछि हामीले यहाँको बासिन्दाले अहिले यहीँ भर्खरै भलिबल खेलिरहेको छ हाम्रो त्यही पर्यटक सेनाले, त्यही जनमुक्ति सेनाले हातका फोडा उठेर खनेको फिल्ड हो। यसरी गरेको छ। यस्तै विभिन्न कार्यक्रम आए हुन्थ्यो। विभिन्न यहाँ हाम्रो उसमा क्रान्ति सङ्ग्रहालय भनेर हाम्रो सबै राज्यको सबै पार्टी हाम्रो समुद्र सबै यो देश विदेशमा रहने सबै नेपालभरिको यो चिनारीको सङ्ग्राम ब्यारेकको क्रान्ति सङ्ग्रहालयलाई उच्च राखोस् भन्ने शुभ मैले भन्न चाहन्छु कि किनभनेपछि हाम्रो धेरै मिहिनेत एक मुठी चाउचाउ एक मुठी पानी एउटा चाउचाउ खाएर यहाँ धुमधुमे सहर गइरहेको पानी ल्याएर यहाँका जनमुक्ति सेनाले घर घरमा धारा राखेर यहाँ एउटा सुत्केरी हुने अवस्था कि त गए उहाँ तुलसीपुर थियो, कि त गए घोराई, कि त गए दुधराज थियो। सुत्केरीलाई पनि यहाँ एकदम सरसहयोग गर्नुभएको थियो। कुनै अहिले त झारापखाला हुँदैन, झारापखालालाई पनि यहाँ यो शिविरले हामीलाई एकदम काम गरेको थियो। तर तिनी दिन त अब कताबाट आउनन् र इतिहासै भयो।
त्यो इतिहास भइहाल्यो।
तर अब केही यहाँ यो सङग्राम ब्यारेकलाई दुईवटा यो लाई हेरिदिएपछि राज्यले यहाँको बासिन्दाको पनि सबैको मनसाय छ।
भनेपछि जनमुक्ति सेनाले पहिला चाहिँ यहाँ गाउँमा खानेपानीको विकास गर्यो, यो अस्पताल पनि स्वास्थ्य चौकी पनि बनाएको थियो जनमुक्ति सेनाले?
शिविर बनायो, शिविर थियो,
शिविर थियो। ए भनेपछि शिविरले त यो गाउँको यहाँको जनतालाई पनि समेट्यो होला।
समेट्यो।
ए
यहाँको लायक यहाँ तल तलदेखि पनि आउनुहुन्थ्यो बिरामीलाई, अब अलि उपचार आउनुहुन्थ्यो।
त्यति बेला त वातावरण एकदमै असहज थियो। त्यति बेला मान्छे माओवादी भनेपछि डराउने खालको वातावरण पनि थियो। त्यो कसरी चाहिँ मान्छेहरू यहाँ आइपुग्यो त? तपाईँले के त्यो त्यति बेला केही देख्नु भएको थियो जनताहरू आउँदाखेरिको यहाँ?
त्यस्तो डर। अनि अब पहिला त अब सेना आउँदाखेरि के कस्तो हुन्छ, अब कस्तो हुन्छ, अनि अब आफ्नै सेना आयो पनि डर त डर थियो। अब गाउँलाई झन् किन डरै नहुने हुन्थ्यो।
हजुर।
सोध्थे मलाई, तैँले बिहा राख्नुहोस् भनिसेस् गरे, अनि तैँले त्यहाँ बिहा राखिन्न, माओवादीले गोली हान्छन् कि बन्दुकले हान्छन् कि भन्थे। मैले अझसम्म म उसमा हिँड्या मान्छे हुँ, मैले देखाएको छैन, तपाईँहरूले देख्नु, मैले देखाएको छैन, तपाईँहरूलाई किन हान्नु होला, हान्नुहुन्न। जनताको सेना हो, बुझ्नुहोस्, सरकारी सेना होइन, जनतालाई संरक्षण गर्ने सेना हो भनिदिएपछि बुढाबुढीले यसले त यस्तो भन्छ अनि भन्दा भन्दा पछि पछि ओहो यसले भने ठिकै रहेछ भन्ने भयो।
ए भनेपछि तपाईँले गाउँका मान्छेहरूलाई बुझाउनु भयो, बुझाएपछि पछि सहज भयो।
बुझाएँ, सहज भयो।
ए त्यत्रो एउटा संयन्त्र जनमुक्ति सेना, त्यति बेलाको पार्टी आन्दोलन अहिले त कता हरायो हेर्नुहोस्। पार्टी पनि संसदीय भाँसमा भाँचियो गयो, चुनावमा गयो, सत्तामा गयो होइन। धेरैचोटि चाहिँ माओवादीका चाहिँ प्रधानमन्त्री भए, मन्त्री भए। अहिले तपाईँलाई कस्तो लाग्छ यो सङग्राम ब्यारेकको अवस्था कस्तो मान्छ? त्यति बेलाको जनमुक्ति सेना हुँदाखेरिको अवस्था र अहिलेको अवस्था कस्तो बुझ्नुहुन्छ तपाईँले?
अहिले त निराश छ, निराश छ।
निराश छ।
अब अस्ति अब त्यस्तो त्यत्रो लगभग 15 यहाँ 1200 जनाको थियो, 1200 जनाको थियो, 1200 जनता उसमा रहेको सेना थियो भने कति अब उहाँ उता नवलपरासी, दवन, यता सुर्खेत कता 4-5वटा ऊ थिए।
1200 जना जनमुक्ति सेना। हजुर हजुर,
अब त्यतिका त्यति भएको अहिले तहस महस भइसकेपछि अलिकता निराशै लाग्छ।